स्वास्थ्यमा लगानी भनेको जीवनको सबभन्दा ठुलो लगानी हो। अहिलेको व्यावसायिक कुखुरा पालन प्रणालीमा अत्याधिक मात्रामा हर्मोन, एन्टिबायोटिक र केमिकलयुक्त दानाको प्रयोग भइरहेको अवस्थामा धेरैजसो कुखुराको मासु र अन्डा अर्ग्यानिक हुँदैन। आज हामी एउटा यस्तो व्यवसायको बारेमा कुरा गर्दैछौँ जुन स्वास्थ्यप्रेमी ग्राहकहरूमा निकै लोकप्रिय भइरहेको छ। यो व्यवसाय हो अर्ग्यानिक अण्डा उत्पादन व्यवसाय। यो व्यवसाय कसरी सुरु गर्ने, कुन जातको कुखुरा पाल्ने, कति लागत लाग्छ, नाफा कति हुन्छ र बजारमा कसरी बेच्ने, सुरुदेखि अन्त्यसम्म सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। नेपालमा सहजै उपलब्ध हुने अन्डा भनेको लेयर्स कुखुराको हो। फार्मको कुखुरालाई रसायनयुक्त दाना, एन्टिबायोटिक अनि थुप्रै क्याल्सियम, भिटामिन, हर्मोन दिइन्छ। तर अर्ग्यानिक फार्ममा कुखुरालाई घरेलु दाना, हरियो सागपात, अन्न, किरा फट्याङ्ग्रा जस्ता जैविक आहार दिइन्छ। साथै कुखुरालाई खुल्ला रूपमा प्राकृतिक वातावरणमा पालिन्छ। यसले गर्दा यी कुखुराले उत्पादन गरेको अन्डा स्वास्थ्यको लागि अत्यन्तै पोसिलो र गुणस्तरीय हुन्छ। त्यसकारण यस्तो अन्डाको डिमान्ड पनि एकदमै बढी छ र सामान्य अन्डाको तुलनामा मूल्य पनि राम्रो पाउँछ। यो व्यवसायको सुरुवातमा तपाईले तीनवटा कुराको व्यवस्था गर्नुपर्छ। नम्बर 1, स्थान। खुल्ला रूपमा कुखुरा पालनको लागि कम्तीमा पनि 5 कट्ठाको क्षेत्रफल आवश्यक हुन्छ। त्यसमा कुखुराको खोर र कुखुराको चरनको लागि घाँसपातको व्यवस्था गरिएको हुन्छ। स्थान छनौट गर्दा अन्य फार्महरू र गाउँघरभन्दा केही परको स्थान छनौट गर्नुपर्छ, जसले कुखुरालाई सर्वरोगहरूबाट बचाउन सकिन्छ। यो व्यवसायको लागि बजार नजिकको स्थान उपयुक्त हुन्छ, जसले गर्दा अर्ग्यानिक अन्डा तथा कुखुरा सहजै बिक्री गर्न सकिन्छ। फार्मको लागि जमिन छनौट गर्दा बाढी नआउने तथा बर्सातको पानी नजम्ने स्थान हुनुपर्छ। नम्बर 2, खोर निर्माण। ग्रामीण कुखुराको लागि खोर निर्माण गर्दा पूर्व पश्चिम लम्बाइ हुने गरी पानी नजम्ने स्थानमा खोर बनाउनुपर्छ। खोर बनाउँदाखेरि जमिनबाट 2 फिट उचाइमा बनाउनुपर्छ, जसले गर्दा बर्सातको पानी र बाढी खोरभित्र पस्न पाउँदैन। व्यावसायिक कुखुरा पालनको लागि तपाईले यो तरिकाले खोर बनाउन सक्नुहुन्छ। नम्बर 3, आहार व्यवस्थापन। आहारमा तपाईले 60% घरेलु दाना र 40% चरनबाट पूर्ति गर्नुपर्ने हुन्छ। चरन क्षेत्रमा तपाईले बदामी, लुर्सन, बर्सिम लगायत विभिन्न कोसे घाँसहरू तथा कुखुरालाई मनपर्ने सागपात, तरकारीहरू लगाउन सक्नुहुन्छ। यसको साथै किम्बु, अम्बा, जामुन, मेवा जस्ता विभिन्न फलफुलका बोट बिरुवा पनि लगाउन सक्नुहुन्छ। ग्रामीण कुखुराको लागि तपाईले यो फार्मुला अनुसार घरमै दाना बनाउन सक्नुहुन्छ। यो दानाको फार्मुला चाहिँ राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराका पशु विकास अधिकृत डाक्टर भरतराज गौतमले तयार पार्नुभएको हो। पोखरामा उहाँको आफ्नै पोसिलो कृषि तथा पशुपन्छी फार्म रहेको छ। अन्डा उत्पादनको लागि लोकल कुखुरा पालन गर्दा तपाईले न्यू ह्याम्पसायर र अस्ट्रोलोप मध्ये कुनै पनि कुखुरा पाल्न सक्नुहुन्छ। यी कुखुराका चल्लाहरू सरकारी फार्महरूमा 45 रुपियाँमै पाउन सक्नुहुन्छ। सरकारी फार्महरूको कुरा गर्दा राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, कृषि अनुसन्धान केन्द्र तरहरा सुनसरी र कुखुरा विकास फार्म खजुरा बाँकेमा पाउन सक्नुहुन्छ। ग्रामीण कुखुराहरू 6 महिनादेखि अन्डा पार्न सुरु गर्छन् र वार्षिक 180देखि 200को हाराहारीमा अन्डा उत्पादन गर्छन्। अब लागतको कुरा गरौँ। यो व्यवसायको सुरुवात तथा सञ्चालन गर्न लगभग 2.5 लाख जति हुनुपर्छ। यसबाट तपाईँले खोर निर्माण, घेरबार, चल्ला खरिददेखि हुर्काउँदासम्मको खर्च म्यानेज गर्न सक्नुहुन्छ। अन्डा उत्पादन भएपछि मार्केटिङको लागि तपाईँले सोसल मिडिया मार्फत मार्केटिङ गर्नुपर्ने हुन्छ। Facebook, Insta, TikTok, YouTube Shorts मार्फत छोटो समयमा धेरै कस्टमरसम्म पुग्न सक्नुहुन्छ। व्यवसायको ब्रान्डिङ तथा मार्केटिङको लागि तपाईँले यो तरिकाले काम गर्न सक्नुहुन्छ। अब उत्पादन तथा नाफाको कुरा गरौँ। एउटा कुखुराले एभरेजमा वार्षिक 160को हाराहारीमा अन्डा पार्छ। मानौ तपाईसँग 150वटा कुखुरा छन् भने प्रति कुखुराले वार्षिक 160को एभरेजमा अन्डा पारेपछि वार्षिक 24,000 अन्डा उत्पादन हुन्छ। लोकल अन्डाको बजार मूल्य 25को दरले बिक्री गर्दा वार्षिक 6 लाख रुपियाँ आम्दानी हुन्छ। तपाईहरूले पनि यो तरिकाले फार्म सञ्चालन गरी गाउँघरमै बसेर महिनाको 25देखि 30 हजारसम्म कमाउन सक्नुहुन्छ।